हाम्रो कान्छी आमैले खसीको साप्रोसँग कटर खाएको देख्दा त मलाई पनि कुखुराको साप्रोसँग कटर खाँदा कस्तो होला भनेर जिज्ञासा लाग्यो। त्यही जिज्ञासा मेटाउनको लागि म चाहिँ कुखुराको साप्रो खोज्दै फ्रेस हाउस हिँडेको, यता फेरि काइदाको फ्रेस हाउस पनि भेटिहालेँ। अनि पसले दाइलाई चाहिँ मैले मोबाइलमा कुखुराको यस्तो टाइपको साप्रो चाहियो भन्दै देखाउँदै स्याम्पल देखाउन लागेँ। दाइ फेरि चलाक हुनुहुँदो रहेछ, मैले देखाउनुभन्दा पहिल्यै साप्रो झुन्डाउँदै हुनुहुन्थ्यो। यता मैले पनि भने जस्तै साप्रो भेटेँ अनि त्यसलाई काटकुट गरेर प्लास्टिकमा प्याक गरियो। अनि मासु र कटरलाई घरमा ल्याएर म चाहिँ कटर काट्ने प्रोसेसमा लागेँ। फेरि हातमा तेल लगाउनु पर्छ, नत्र भने त लच्याप्पै हुन्छ कि कटरको चोप लागेर। अनि मेरो कटर काट्ने ट्रिक चाहिँ हजुरहरूले पनि अपनाउनु होला। यसरी कटर काट्न चाहिँ एकदमै सजिलो हुन्छ अनि छिटो पनि हुन्छ कि। सबै कटरहरूको बोक्रा फालिसकेपछि चाहिँ मैले आफूलाई सुइटेबल हुने टाइपको पिसहरू बनाउन लागेँ। त्यो काटेको सबै कटरलाई एउटा थालमा कलेक्सन गरेर म चाहिँ आज हजुरहरूलाई ट्रेडिसनल तरिकाले पकाएर खाएको देखाउँदैछु। त्यही भएर मैले ट्रेडिसनल तरिकाले नै आगो सल्काउन लागेँ। सुरुमा चाहिँ आगो सल्काइसकेपछि मैले चाहिँ अगिनोमा चाहिँ कालो कराई बसालेर त्यसमा चाहिँ पानी एड गरेर मैले कटर बोइल गर्न लागेँ। त्यसमा चाहिँ हल्का नुन बेसारहरू पनि एड गरेर छोपिदिएँ। त्यसपछि मेरो 15 देखि 20 वर्षसम्मको कटिङ स्किल देखाउँदै मैले चाहिँ प्याज टमाटर काट्न लागेँ। त्यो काटिसकेपछि मैले सिलौटोमा चाहिँ लसुन, अदुवा, खुर्सानीहरूको पेस्ट बनाउन लागेँ। यता पेस्ट बनाउने चक्करमा उता त कटर बढी बोइल भएर पुरै कालै भइसकेछ। फेरि कालो कराईमा पकाएको भएर हो, त्यस्तो डढेको चाहिँ होइन है। यो बोइल गरेको कटरलाई चाहिँ एउटा भाँडोमा झिकेर नयाँ कराईलाई मेकअप गरेर चुलोमा बसालेर मैले चाहिँ कटर फ्राई गर्न लागेँ। फ्राई गर्दा चाहिँ तेल अलि बढी नै एड गर्नु होला। मैले चाहिँ मस्त रूपमा तेल एड गरेर भुट्न लागेँ एकछिन। त्यो भुटिसकेपछि त्यसमा फेरि मासु हालिदिएँ। यो फेरि मेरो आफ्नै तरिका हो कि पकाउने। मासु र कटरलाई एकछिन चाहिँ पर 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 रूपमा भुटे। भुटिसकेपछि चाहिँ तिनीहरूलाई एकछिन छोपेर निकालेँ। फेरि त्यही तेलमा मैले के के एड गरेँ हेर्नु है। तोरी पड्काएँ, प्याज हालेँ, टमाटर हालेँ, लसुन अदुवाको पेस्ट हालेँ, खुर्सानी हालेँ, मसला हालेँ, चिल्ली पाउडर हालेँ, चाइनिज सबै मरमसलाहरू एड गरेर मैले चाहिँ एकछिन त्यसलाई भुटेर यस्तो टाइपको ग्रेभी बनाउन लागेँ। अनि त्यो ग्रेभीमा चाहिँ मासु र कटर एकैचोटि हालेर भुटेर थोरै पानी एड गरेर मैले चाहिँ छोपिदिएँ। केही समय छोपिसकेपछि चाहिँ फाइनल्ली पाकिसक्यो मेरो चाहिँ मासु र कटर। त्यसपछि चाहिँ थालमा पस्किएर भातसँग मासु र कटर खाएको मिठो त असाध्यै भएको थियो। हजुरहरूले यो भिडियोमा 10K like पुऱ्याइदिनु भयो भने चाहिँ नेक्स्ट भिडियो चाहिँ मृगको साप्रोसँग खाएको आउनेछ। त्यसको लागि चाहिँ अहिले लाइक एन्ड फलो गर्नु होला।